नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले एकजना उत्पलवर्णा भन्ने भिक्षुणीलाई जेतवनमा भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ, मधुवा मन्यति बालो याव पापम न पच्चति, यदा च पच्चति पापम बालो दुःखम निगच्छति। अरे भन्नको अर्थ चाहिँ पापको फल भोग गर्नु नपरेसम्म मूर्खले आफूले गरेको खराब कामलाई मोह जस्तो ठान्दछ, तर पापको फल भोग्नु पर्दा दुखित हुन्छ भनेर भगवानले भन्नुभएको रहेछ। त्यसो हुँदाखेरि हामीहरूले पाप कर्म गर्नभन्दा पहिला होस राखौँ, ख्याल राखौँ भन्न चाहे। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।